जनताको जीवधनको सुरक्षामा खटिने प्रहरी अहिले आफ्नै सुरक्षा र व्यवस्थापनमा खटिनु परेको छ। जेनजी आन्दोलनका क्रममा भदौ 24 गते जिल्ला प्रहरी कार्यालय कास्कीबाट प्रहरी नै भागाभाग भएपछि आन्दोलनकारीले कार्यालय ध्वस्त पारिदिएका थिए। आन्दोलनकारीले कार्यालयको प्रमुख प्रशासकीय भवन, कन्ट्रोल रुम, महिला तथा बालबालिका सेल, वरिष्ठ प्रहरी अधिकृत आवास, थुनुवा कक्ष र कोतघर, जवान ब्यारेक लगायतका संरचना आगजनीले क्षति भएको छ।
जिल्ला प्रहरी कार्यालय कास्की लगायत हाम्रो ट्राफिक लगायत अन्य सम्पूर्ण युनिटहरू गरेर सम्पूर्ण 27वटा युनिटमा क्षति भएको छ र यसै गरी प्रतिकूल समयका बावजुद पनि हामीले आफ्नो सेवालाई प्रवाह गर्ने प्रयास गरिरहेछौँ र यसै गरी हामीले आफ्नो नर्मल ड्युटीहरू जे जस्तो अवस्थामा छ, हाम्रा प्रहरी कर्मचारीका हाम्रा सम्पूर्ण सामानहरू जलेको अवस्थामा छ, ड्रेस जलेको अवस्थामा छ। सरकारी क्षति त भइ नै छ, भइ नै राखेको छ। सरकारी क्षतिका बावजुद हाम्रा प्रहरी कर्मचारीहरूको आफ्ना पर्सनल सामानहरू पनि सम्पूर्ण जलेर नष्ट भएको अवस्था छ। यसका बावजुद पनि हामीले आफ्नो नर्मल पुलिसिङका कामहरू हामीले सुचारू गरिरहेछौँ। म्याद थप लगायत हाम्रो थुनछेक बहस सबै हाम्रो अदालतबाट, सरकारी वकिल कार्यालयबाट पनि हाम्रो कामहरू भइ नै राखेको छ।
स्थिति सामान्य बन्दै गएपछि कसैको मुख नताकी खण्डहर संरचनाका खरानी बढार्दै प्रहरी टोली लयमा फर्कने कोसिस गर्दैछ। प्रहरी आफ्नो कार्यालय व्यवस्थापनमा जुटेका छन् भने केही प्रहरी जनतालाई शान्ति सुरक्षा दिलाउन खटिएका छन्। खण्डहर बनेको भवनबाटै कास्की प्रहरीले सेवा दिन पनि थालिसकेको छ। त्यस सँगसँगै मुद्दा दर्ता, थुनछेक, म्याद थप लगायतका कार्यहरू सुचारू भइसकेको छ।
प्रारम्भिक रूपमा अहिले हामीले माइकिङ गरेर सरकारी कार्यालयबाट लुटिएका र अन्य हाम्रो प्राइभेट अफिसहरूबाट पनि लुटेका सामानहरू चाहिँ यदि कसैले लिएर तपाईँको घर छेउमा फालेको छ भने पनि बाटोमा ल्याएर राखिदिनुहोस्, हामी उठाउन आउँछौँ भनेर हामीले माइकिङ पनि गरेका थियौँ। सो पश्चात धेरै सामानहरू पनि फेला परेको अवस्था छ। हामीले धेरै सामानहरू पनि रिकभर गरिरहेछौँ र यसमा हामीले सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई पनि सिभिलमा परिचालन गरेर इन्फर्मेसन कलेक्सन गर्ने काम पनि गरि नै राखेका छौँ।
सिङ्गो नेपाल प्रहरीले आपराधिक गतिविधि र लुटपाटमा संलग्नहरूलाई नजिकै कार्यालयमा बुझाउन र प्रमाणहरू दिन अपिल गरेको छ। यस सँगसँगै कास्की प्रहरी लुटपाटमा संलग्नहरूको सूक्ष्म अनुसन्धानका लागि प्रमाण जुटाउने कार्य अगाडि बढेको प्रहरीको भनाइ छ। आन्दोलनको दिन कार्यालयमा 62 जना थुनुवा थिए। ती सबैलाई आन्दोलनकारीले छाडिदिएका थिए। भागेका थुनुवा कोही पनि अहिलेसम्म नफर्केको प्रहरीको भनाइ छ। भागेका थुनुवादेखि सरकारी तथा निजी सम्पत्ति तोडफोड र लुटपाटमा संलग्नहरूलाई आफै आत्मसमर्पण गर्न प्रहरीले अपिल गरेको छ। कास्की जिल्ला प्रहरी कार्यालयसहित प्रहरी मातहतमा रहेका वाडा प्रहरी कार्यालय, ट्राफिक प्रहरी कार्यालय र अस्थायी प्रहरी पोस्ट गरी 27 कार्यालयलाई आन्दोलनकारीले निशाना बनाएका थिए। सागरराज तिमल्सिना, पोखरा।